ओके, आज यो च्याप्टर 5 इस्युइङ सेक्युरिटिजको बारेमा कुरा गर्ने। सेक्युरिटिजभित्र के पर्छ त? सेक्युरिटिज भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि यसमा एउटा भनेको बोन्ड भयो, अर्को भनेको प्रिफरेन्स स्टक भयो, अनि कमन स्टक। यतिलाई चाहिँ हामी सबै, यो सबैलाई चाहिँ हामी के भन्छौँ? बोन्ड सेक्युरिटिज, प्रिफरेन्स सेयर अथवा कमन स्टक, यिनीहरूलाई चाहिँ सेक्युरिटिज नै भन्छौँ। त यो हामीले चाहिँ अहिले इस्युइङ सेक्युरिटिजमा यो च्याप्टरभित्र पढ्ने भनेको चाहिँ कमन स्टकको भयो। नर्मल्ली हामीले अहिलेको मार्केटमा हेर्दाखेरि चाहिँ यसको पार भ्यालु भनेको कति बुझ्छौँ? 100। कमन स्टकको पार भ्यालु भनेको हामीले नर्मल्ली 100 रुपियाँ भनेर बुझ्छौँ। मतलब यो 100मै मात्रै हुन्छ भन्ने छैन, योभन्दा बेसी प्रिमियममा नि हुनसक्छ अथवा डिस्काउन्टमा नि हुनसक्छ ट्रेड हुँदाखेरि। तर यसको नर्मली हामीले के बुझ्छौँ त? पार भ्यालु 100 भनेर बुझ्छौँ। अनि लाइफको कुरा गर्नुपर्दा कमन स्टकको लाइफ हुँदैन। किन हुँदैन त भन्दाखेरि यो चाहिँ यस्तो long term source of fund भयो जसलाई चाहिँ हामीले जुन फन्ड चाहिँ कम्पनी चलुन्जेलसम्मलाई युज गर्न पाउँछौँ, यसको चाहिँ लाइफ हुँदैन। अनि त्यसपछि जस्तै यो बोन्डको प्रिफरेन्स सेयरको त लाइफ हुन्छ नि त, लाइफ यति वर्षमा चाहिँ रिडेम्सन हुने अथवा म्याच्योर हुने भनेर दिएको हुन्छ। अनि त्यसपछि अर्को भनेको बोन्डको अथवा प्रिफरेन्स सेयरको यिनीहरूको कुपन अथवा प्रिफरेन्सको इन्ट्रेस्टको कुरा पनि गरेको हुन्छ होइन। यहाँ बोन्डमा चाहिँ कुपन पाउँछ, यसले प्रिफरेन्स सेयरले इन्ट्रेस्ट पाउँछ, तर कमन स्टकमा चाहिँ कुपन अथवा इन्ट्रेस्ट हुँदैन। यतिबाट हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि यसको म्याचुरिटी पिरियड हुँदैन। अर्को भनेको यसको फिक्स्ड रेट अफ इन्कम हुँदैन। यसको इन्ट्रेस्ट रेट फिक्स्ड भयो नि त, यिनीहरूको त रेट हुनु भनेको कुपन रेट हुनु अथवा इन्ट्रेस्ट रेट हुनु भनेको फिक्स्ड भयो, तर कमन स्टकको चाहिँ फिक्स्ड इन्ट्रेस्ट रेट हुँदैन। त यो सबै सेक्युरिटिजहरू चाहिँ के हो त? Long term source of finance नै हो। यिनीहरू सबै भनेको long term source of finance हो। तर फरक के रह्यो त भन्दा कमन स्टकमा म्याचुरिटी पिरियड भएन, अनि त्यसपछि के भएन त? फिक्स्ड रेट अफ इन्ट्रेस्ट अथवा फिक्स्ड रेट अफ रिटर्नको कुरा भएन। अब कमन स्टक भनेको त्यसो भए के हो त भन्दाखेरि कमन स्टक भनेको common stock is a security, common stock is a security which is issued by the company to raise the permanent capital. कसरी पर्मानेन्ट भयो त? यसको म्याचुरिटी छैन, यो चाहिँ कम्पनी चलुन्जेलसम्मलाई युज गर्न पाइन्छ भने चाहिँ यो पर्मानेन्ट भयो। यसको रिडेम्सन पिरियड हुँदैन, यो फिर्ता हुँदैन, बिचमा गएर म्याचुरिटी पिरियड दिएको हुँदैन, त्यो भएर यो पर्मानेन्ट क्यापिटल भयो। ठिक छ। Common stock is a security which is issued by the company to raise the permanent capital. Permanent capital long term source त यो तिनटै लङ टर्म सोर्स भयो, तर पर्मानेन्ट चाहिँ कमन स्टक मात्र भयो। यिनीहरूको चाहिँ सर्टेन म्याचुरिटी पिरियड हुन्छ, त्यसपछि यो फिर्ता हुन्छ, रिडेम्सन हुन्छ, तर कमन स्टक फिर्ता हुँदैन, यो चाहिँ पर्मानेन्ट भयो। अनि यो पर्मानेन्ट क्यापिटलबाट रेज भएको फन्डलाई चाहिँ के भनिन्छ त? Fund raised from common stock is called, यसलाई के भनिन्छ? Equity capital. Common स्टकबाट raise गरेको क्यापिटललाई, फन्डलाई चाहिँ इक्विटी क्यापिटल भनिन्छ। ठिक छ। अब हामीले यो च्याप्टरमा पढ्ने भनेको चाहिँ सबै कमन स्टकसँग रिलेटेड कुरा हो, त्यो भएर हामी कमन स्टकको बारेमा अरू पनि जानौँ। कमन स्टकको फिचर के हुन्छ त? यिनीहरूको चाहिँ सर्टेन रेट अफ इन्ट्रेस्ट हुन्छ, कुपन रेट अथवा इन्ट्रेस्ट रेट हुन्छ, अनि त्यही अनुसारले उनीहरूले फिक्स्ड रिटर्न पनि पाइराखेका हुन्छन्। तर कमन स्टकको चाहिँ के हुन्छ त? यसको फिक्स्ड रिटर्न हुँदैन, तर कम्पनीले केही पनि अर्न गरेको छ भनेदेखि कम्पनीको अर्निङबाट प्रिफरेन्स सेयर र बोन्डलाई दिएपछि, बोन्डलाई र प्रिफरेन्स सेयरलाई दिएपछि बाँकी बसेको रेसिडुअल इन्कमको क्लेम चाहिँ कसले गर्न पाउँछ? कमन स्टकले।
कमन स्टकको क्लेम चाहिँ रेसिडुअल इन्कममा हुन्छ। रेसिडुअल इन्कम भनेको कस्तो इन्कम? जुन चाहिँ इन्कममा हाम्रो नेट प्रफिट आएपछि त्यसमा प्रिफरेन्स सेयरलाई यहाँ नेट प्रफिट आयो, यहाँ इन्ट्रेस्ट तिरेर नेट प्रफिट आयो, अपरेटिङ प्रफिटबाट इन्ट्रेस्ट तिर्यो, इन्ट्रेस्ट तिरेर नेट प्रफिट आयो, नेट प्रफिटमा प्रिफरेन्स सेयर होल्डरलाई दिएर बाँकी बसेको रेसिडुअल इन्कम भनेको यो सबै क्लेम गर्ने राइट चाहिँ कसलाई हुन्छ त? कमन स्टक अथवा इक्विटी सेयर होल्डरलाई हुन्छ। त्यो भएर कमन स्टकको चाहिँ एउटा फिचर भनेको रेसिडुअल इन्कममा क्लेम गर्न पायो। त्यसै गरी अर्को के हुन्छ भने कम्पनीहरूमा बोर्ड हुन्छ, बोर्ड फर्म गरेको हुन्छ, ठिक छ, बोर्ड अफ डाइरेक्टर फर्म गरेको हुन्छ। अनि यो बोर्ड अफ डाइरेक्टर सेलेक्ट गर्नलाई चाहिँ यो बोन्ड होल्डरले भोट गर्न पाउँदैन। अनि प्रिफरेन्स सेयरले पनि नर्मल्ली यो भनेको रेयर केस भयो होइन, कुनै केसमा चाहिँ प्रिफरेन्स सेयर होल्डरहरूको यो केस पुरा भएमा चाहिँ अनि अब भोटिङ गर्न पाउने भनेको हुन्छ, तर नर्मली हेर्नुपर्दा प्रिफरेन्स सेयरको पनि भोटिङ राइट भएन। तर बोर्ड सेलेक्सनमा यो कसले सेलेक्ट गर्न पाउँछ, कसलाई राइट हुन्छ? कमन स्टकलाई। त्यो भनेको कसको राइट के भयो? कमन स्टकको राइट अर्को भनेको के भयो? भोटिङ पावर हुने भयो। फर्स्ट भनेको रेसिडुअल इन्कम जति सबैमा क्लेम गर्न पाउने अधिकार पनि कमन स्टकको भयो। अर्को भनेको भोटिङ पावर पनि कमन स्टक होल्डरलाई भयो। उनीहरूले चाहिँ आफ्नो इच्छाले आफ्नो मतदान गरेर चाहिँ डाइरेक्टर सेलेक्ट गर्न पाउने भयो बोर्डको लागि। बोर्ड अफ डाइरेक्टर भनेको त ओनर जस्तो भयो होइन, मेन पर्सन भयो कम्पनीको लागि। तिनीहरू सेलेक्ट गर्ने राइट भनेको कमन स्टक होल्डरलाई भयो। अनि अर्को भनेको के भयो? अर्को भनेको बोन्ड र प्रिफरेन्स सेयरमा बोन्डमा के थियो? कुपन रेट फिक्स्ड इन्ट्रेस्ट थियो। प्रिफरेन्स सेयरमा नि फिक्स्ड इन्ट्रेस्ट हुन्छ, 10% प्रिफरेन्स सेयर भनेको 10% उसले पाउने भयो, तर कमन स्टकमा त्यो हुँदैन। अनि त्यसपछि यो जुन रेसिडुअल इन्कम हुन्छ नि, रेसिडुअल इन्कमबाट नि कमन स्टक होल्डरहरूले पाउने भनेको चाहिँ अब डिभिडेन्ड पाउँछन् होइन, डिभिडेन्ड पाउँछन् कमन स्टक होल्डरहरूले। तर यो चाहिँ डिभिडेन्ड चाहिँ फिक्स्ड हुँदैन, फिक्स्ड हुँदैन। यो चाहिँ कस्तो हुन्छ भने डिभिडेन्ड बेस्ड हुने भनेको चाहिँ उसको इन्कममा, एउटा भनेको इन्कममा बेस्ड हुन्छ, अर्को भनेको चाहिँ बोर्डको डिसिजनमा बेस्ड हुन्छ। इनकेस बोर्ड अफ डाइरेक्टरले चाहिँ यो पालिको रेसिडुअल इन्कम जति सबै चाहिँ हाम्रो इन्टरनल फाइनेन्सिङको लागि राख्ने अथवा रिटेन अर्निङमा राख्ने भन्यो भने डिभिडेन्ड दिएन, डिभिडेन्ड दिने या नदिने भन्ने, डिभिडेन्ड कति पाउने भनेर कमन स्टकको डिभिडेन्ड कति पाउने भन्ने फिक्स्ड हुँदैन, फिक्स्ड रेट हुँदैन। यो चाहिँ केमा भर पर्छ त? एउटा इन्कममा भर पर्छ, अर्को भनेको बोर्डको डिसिजनमा भर पर्छ। यो भनेको कमन स्टकको जेनरल फिचर भयो। अब डिटेलमा कमन स्टकको फिचर डिटेलमा बुझौँ त कमन स्टकको मिनिङ बुझ्यो। कमन स्टक भनेको चाहिँ के भयो त? कमन स्टक भनेको चाहिँ यस्तो सेक्युरिटिज हो जुन चाहिँ कम्पनीले इस्यु गर्छ, के को लागि? पर्मानेन्ट क्यापिटल रेज गर्नको लागि। Securities which is issued by the company to raise permanent capital. Common stock होल्डरले चाहिँ रेसिडुअल क्लेम गर्न पायो, रेसिडुअल इन्कम क्लेम गर्न पायो। त्यसै गरी उनीहरूको भोटिङ पावर हुन्छ। बोर्ड अफ डाइरेक्टर सेलेक्ट गर्नमा कमन स्टकले मात्रै पायो, अरूले बोन्ड प्रिफरेन्स सेयरको यो सेक्युरिटिजवालाहरूले पाएनन्, कमन स्टकवाला सेक्युरिटिजले पाए, बोर्ड पावर भोटिङ राइट भयो एउटा भनेको। अर्को भनेको उनीहरूको डिभिडेन्ड फिक्स्ड भएन, यो चाहिँ केमा भर पर्ने भयो? रेसिडुअल इन्कम र बोर्ड डिसिजनमा भर पर्ने भयो। अब अरू फिचर्स अफ कमन स्टक के हुनसक्छ त भन्दाखेरि एउटा भनेको हामीले यहाँनिर कुरा गरिसक्यौँ पार भ्यालु। कमन स्टकहरूको पार भ्यालु भनेको चाहिँ नर्मली नेपालको केसमा चाहिँ कति हुन्छ? 100 रुपिज हुन्छ। अनि त्यसपछि कमन स्टक होल्डरहरूले चाहिँ सेयर सर्टिफिकेट जुन पाउँछन् त्यसमा पनि उनीहरूको पार भ्यालु चाहिँ कति छ भनेर त्यो मेन्सन गरेको हुन्छ। त्यसै अर्को भनेको के भयो? हामीले यहाँ भने जस्तै म्याचुरिटी पिरियड छैन, म्याचुरिटी पिरियड छैन। यो चाहिँ पर्मानेन्ट क्यापिटल भयो, पर्मानेन्ट क्यापिटल भयो। यो यति पिरियडमा रिडेम्सन हुन्छ भन्ने फिक्स छैन, यो रिडेम्सन नै हुँदैन बिचमा होइन। कमन स्टक भनेको चाहिँ कम्पनी रहन्जेल चल्ने भएको हुनाले यसको चाहिँ म्याचुरिटी भएन, त्यो फन्ड चाहिँ कम्पनीले चलुन्जेलसम्मलाई युज गर्न पायो, ठिक छ। अर्को residual claim on income and assets. इन्कममा claim कतिखेर गर्छ?
डिभिडेन्ड बाँडेको बेला यहाँ रेसिडुअल इन्कम छ भने डिभिडेन्ड बाँड्ने भनेर बोर्डले डिसिजन गर्यो भने उसले त्यसमा क्लेम गर्न पायो, मैले पनि पाउनुपर्ने छ भनेर भन्न पायो सेयर होल्डरले। अनि एसेटमा क्लेम कतिखेर गर्छ? जब कम्पनी चाहिँ के हुन्छ, लिक्विडेसनमा जान्छ। कम्पनी क्लोज हुँदाखेरि चाहिँ उसले त्यो कम्पनीको एसेटमा क्लेम गर्ने राइट भनेको कसको हुन्छ? कमन स्टक होल्डरको। अर्को भनेको प्रिम्प्टिभ राइट। प्रिम्प्टिभ राइट भनेको चाहिँ के हो त भन्दाखेरि यो भनेको फर्स्ट राइट हो। फर्स्ट राइट के को लागि? न्यू सेयरहरू इस्यु गर्छ नि कम्पनीले, कुनै पनि एडिसनल सेयरहरू इस्यु गर्छ भने त्यसको फर्स्ट राइट भनेको कसको हुन्छ? कमन स्टक होल्डरहरूको। कमन स्टक होल्डरहरूले नकिन्यो भने मात्रै अनि बल्ल पब्लिक अफरिङ गर्न पायो। फर्स्ट राइट भनेको कमन स्टक होल्डरहरूको हुन्छ, त्यही भएर यसलाई के भनिन्छ? प्रिम्प्टिभ राइट। त्यसै गरी अरू के हुन्छ? Voting right. हामीले अघि यहाँनिर भनेको थियौँ बोर्डहरू सेलेक्ट गर्ने हो भने बोन्ड होल्डरले सेलेक्ट गर्न पाएन, प्रिफरेन्स होल्डरले पनि नर्मल केसमा पाएन, अनि कमन स्टक होल्डरले नै पाउने हो। राइट भनेको कसको हुन्छ? कमन स्टक होल्डरको। त्यो यहाँ भोटिङ राइट कसको हुने भयो? कमन स्टक होल्डरहरूको। यो भोटिङ राइटको केसमा चाहिँ के हुन्छ भने यदि कमन स्टक होल्डर भोट गर्न आउन सकेन भने उसले के गर्न पाउँछ? अर्को कुनै मान्छेलाई चाहिँ गएर उसको बिहाफमा भोट गरिदिन अथवा डाइरेक्टर हामीले भोट गर्ने भने डाइरेक्टर सेलेक्सनको लागि हो, त्यो डाइरेक्टर सेलेक्सनको लागि भोट गरिदिनको लागि उसले अर्को मान्छे एपोइन्ट गर्न सक्छ, जसलाई के भनिन्छ? प्रोक्सी एपोइन्ट गर्ने भन्छ। प्रोक्सी एपोइन्ट गर्न सक्छ। अनि भोटिङ राइट भनेको चाहिँ के हुन्छ? One share equals to one vote, one vote, one share equals to one vote cast गर्न सक्छन्। भोटिङ राइट हुन्छ कसलाई हुन्छ त? कमन स्टक होल्डरलाई चाहिँ भोटिङ राइट भयो। त्यसै गरी अर्को भनेको के छ? Limited liability. Limited liability भनेको कस्तो त भन्दाखेरि भोलि गएर यदि कम्पनी लिक्विडेसनमा गयो, कम्पनी क्लोज हुने भयो भनेदेखि कम्पनीको त धेरै लायबिलिटीहरू हुनसक्छ होइन, डेटहरू तिर्नुपर्ने हुनसक्छ। त्यतिखेर सेयर होल्डरहरूले आफ्नो सम्पत्ति बेचेर ल्याएर तिर्नुपर्छ त? पर्दैन। उनीहरूले जस्ट त्यही 100 रुपिस जुन कम्पनीमा बुझाएको छ नि सेयर क्यापिटल, इक्विटी क्यापिटलको रूपमा, त्यति जति छ त्यहीबाट तिर्ने हो। त्यहाँ जति फन्ड छ कम्पनीको सेयर क्यापिटल भनेर जति फन्ड छ त्यसैबाट जति तिर्न सक्यो तिर्यो। उसले आफ्नो सम्पत्ति बेचेर या आफ्नो घरबाट या आफ्नो गोजीबाट छुट्टै पैसा लगेर लायबिलिटी तिरिराख्नु जरुरी पर्दैन। त्यही भएर लिमिटेड लायबिलिटी भनेको यही 100 रुपियाँसम्मको मात्र भयो, जुन चाहिँ अलरेडी कम्पनीसँग नै हुन्छ, उसले अरू कुनै पनि पैसा लगेर तिर्नु पर्दैन। त्यही भएर यहाँनिर के भयो? Limited liability. अनि अर्को भनेको डिभिडेन्डको केसमा डिभिडेन्ड के छ? मैले अघि भर्खर भनेको थिएँ, डिभिडेन्ड के छ? Not fixed, fixed rate हुँदैन। डिभिडेन्ड 5% डिभिडेन्ड पाउने है भन्ने हुँदैन, त्यस्तो हुँदैन। डिभिडेन्ड कति दिने भनेर हरेक वर्ष बोर्डले नै डिसिजन लिन्छन् होइन, यो यति नै दिने भन्ने फिक्स पहिला हुँदैन। हरेक वर्ष नै बोर्ड मेम्बरले नै डिसिजन लिन्छन् यति पर्सेन्ट डिभिडेन्ड दिने भनेर, जुन चाहिँ केमा भर पर्छ? एउटा भनेको इन्कममा भर पर्यो, अर्को भनेको बोर्डको डिसिजनमा भर पर्यो। त डिभिडेन्ड चाहिँ फिक्स्ड भयो त भएन, डिभिडेन्ड फिक्स्ड भएन। अब अर्को authorized, outstanding and issued share. Equity सेयरको केसमा अथोराइज्ड, आउटस्ट्यान्डिङ र इस्युड सेयर भनेर हामीले कुनै पनि कम्पनीको चाहिँ ब्यालेन्स सिटहरू हेऱ्यौँ भने त्यहाँ त्यसो गरी छुट्टा छुट्टै गरेर देखाइदिएको हुन्छ। त यो अथोराइज्ड, आउटस्ट्यान्डिङ र इस्युड सेयर भनेको चाहिँ के हो त? यहाँ अथोराइज्ड सेयर भनेको कुनै पनि कम्पनीको चार्टर अथवा कम्पनीको विधान भनौँ होइन, कम्पनीको चार्टरले चाहिँ कम्पनीले यति सेयर चाहिँ इस्यु गर्न पाउने भनेर अनुमति दिएको, चार्टर विधानबाट नै अनुमति दिएको भनेको चाहिँ त्यो भनेको अथोराइज्ड क्यापिटल भयो। अनि आउटस्ट्यान्डिङ भनेको कस्तो, इस्युड भनेको कस्तो? फर इक्जाम्पल कम्पनीको चार्टरले चाहिँ के भन्छ, विधानले चाहिँ के भन्छ भन्दाखेरि कम्पनीले 1 लाखवटा सेयर चाहिँ इस्यु गर्न पाउँछ भनेको छ, ठिक छ। यति सेयर इस्यु गर्ने अथोरिटी पाएको हुन्छ।
उसले कम्पनीले इस्यु गर्न पाएको अथोराइज्ड सेयर क्यापिटल भयो यो 1 लाख, यति सेयर गर्न पाएको हुन्छ। त्यतिमध्ये इस्युड भनेको उसले सेयर इस्यु गर्यो पब्लिकमा, त्यो भनेको फर इक्जाम्पल 80,000 सेयर चाहिँ उसले के गर्यो त पब्लिकमा इस्यु गर्यो। उसले त 1 लाखै गर्छु भन्दा नि पायो हैन, अथवा 1 लाखभन्दा बेसी चाहिँ पाएन, किनभने चार्टरले अलाउ गरेको हुँदैन। तर 1 लाख अथवा त्योभन्दा कम चाहिँ जति इस्यु गर्छु भन्दा नि पायो। उसले 80,000 सेयर इस्यु गर्यो भनेदेखि यो चाहिँ कोसँग हुन्छ त पब्लिकसँग, आउटस्ट्यान्डिङ सेयर भयो, मार्केटमा भयो यो सेयर, इन्भेस्टरहरूले हेल्ड गरेको सेयर भयो, ठिक छ। यति सेयर हुन्छ। त्यतिमध्ये फर इक्जाम्पल अब यो वर्षमा चाहिँ आउटस्ट्यान्डिङ सेयर 70,000 मात्रै छ अरे भन्यो भने, 70,000 छ अरे भन्यो भने यो आउटस्ट्यान्डिङ भनेको चाहिँ के हो त भन्दाखेरि यो सेयर चाहिँ अब मार्केटमा यति छ भन्न खोजेको के। मार्केटमा भएको सेयर भनेको चाहिँ 70,000 छ अरे, हामीले 80,000 इस्यु गरेको थियौँ तर 70,000 मात्रै छ भने चाहिँ डिफ्रेन्स 10,000 चाहिँ कहाँ गयो त? 10,000 सेयर चाहिँ के भयो? कम्पनीले बाइब्याक गर्यो। कम्पनीले 10,000 सेयर बाइब्याक गर्न नि पाउँछ, कम्पनीले आफूले इस्यु गरेको सेयर बाइब्याक गर्न पाउँछ। अनि यो बाइब्याक गरेको 10,000 सेयरलाई चाहिँ हामी के भन्छौँ? ट्रेजरी स्टक भन्छौँ। यो फिर्ता ल्याएको सेयरलाई ट्रेजरी स्टक भन्छौँ, ठिक छ। यसलाई चाहिँ हामीले स्टक, ट्रेजरी स्टक भन्ने बित्तिकै हामीलाई एसेट होला होला जस्तो लाग्छ, तर यो एसेट होइन, एसेटमा देखाउन पाइँदैन। यसलाई चाहिँ हामीले इक्विटीबाट नै घटाएर देखाउँछौँ। त्यसको मतलब यहाँनिर 80,000 थियो, अब 70,000 देखाउनु भयो नि त, यो 70,000 चाहिँ आउटस्ट्यान्डिङ सेयर भयो। त्यो भनेको 80,000बाट 10,000 घटेर 70,000 भएको हो। त्यही भएर के भयो, अथोराइज भनेको कम्पनीको चार्टरले एलाउ गरेको जति म्याक्सिमम् सेयर जति इस्यु गर्न पाउँछ त्यो भनेको अथोराइज भयो। त्यतिमध्येमा जति चाहिँ पब्लिकलाई इस्यु गर्यो, पब्लिकबाट चाहिँ क्यापिटल फन्ड रेज गर्यो, त्यो भनेको इस्युड सेयर भयो। र कम्पनीले इस्यु गरेको सेयर मध्येबाट यदि बाइब्याक गरेको छैन भने त 80,000को यहाँ 80,000 नै आउटस्ट्यान्डिङ हुन्छ, तर बाइब्याक गरेको छ भने ब्यालेन्स सेयर जति चाहिँ मार्केटमा छ त्यसलाई चाहिँ हामी आउटस्ट्यान्डिङ सेयर भन्छौँ। अनि यो बाइब्याक गरेको सेयरलाई चाहिँ के भन्छौँ? Treasury stock. यस्तो सेयर चाहिँ उनीहरूले भोलि गएर फेरि इस्यु गर्छु, रिइस्यु गर्छु भन्दा पनि पायो। यो चाहिँ किन यस्तो बाइब्याक गर्छ त भन्दाखेरि यदि कम्पनीसँग जति नै फन्ड छ अनि त्यसपछि त्यो क्यास चाहिँ उनीहरूले राम्रोसँग इन्भेस्टमेन्ट गर्न इन्भेस्टमेन्ट अपर्च्युनिटी छैन भने त्यतिखेर चाहिँ उसले आफ्नै सेयर बाइब्याक गर्छु भन्दाखेरि नि पायो, ठिक छ। यति भयो के कमन स्टकको फिचर। कमन स्टकको फिचर के के भयो त भन्दाखेरि पार भ्यालु 100 हुन्छ नर्मली, त्यो भयो। अर्को भनेको म्याचुरिटी हुँदैन, कमन स्टकमा म्याचुरिटी भएन। अनि उसले रेसिडुअल क्लेम गर्न पायो इन्कम र एसेटमा। एसेटमा चाहिँ जब लिक्विडेसन हुन्छ तब, इन्कम चाहिँ यहाँ डिभिडेन्ड बाँडेको बेलामा। अनि प्रिम्प्टिभ राइट भनेको फर्स्ट राइट। फर्स्ट राइट चाहिँ के को लागि हुन्छ? नयाँ सेयर अथवा एडिसनल सेयर इस्यु गरेको छ भने त्यतिखेर उनीहरूको फर्स्ट राइट हुन्छ त्यो सेयर पर्चेस गर्न अथवा क्लेम गर्नलाई। त्यसै गरी भोटिङ राइट भनेको भोटिङ राइट चाहिँ जस्ट कमन स्टक होल्डरको नै भयो, अरू अरू सेक्युरिटिज होल्डरको भएन। लिमिटेड लाइबिलिटी भने 100 रुपियाँ जति तिर्यो त्यति नै लाइबिलिटी हो। जस्तै अब यो भन्न खोजेको चाहिँ कस्तो भने उसको 100 रुपियाँको सेयर पार भ्यालु, 100 रुपियाँ पार भ्यालुको सेयर उसले किनेको छ, अनि उसले चाहिँ 100 रुपियाँ नै नतिरेको हुनसक्छ नि त, 50 रुपियाँ मात्रै तिरेको हुनसक्छ नि त कम्पनीलाई होइन सेयर पर्चेस गर्दाखेरि। अब अहिले चाहिँ त्यस्तो हुँदैन त, पहिला पहिला हुन्थ्यो। अनि त्यो 50 रुपियाँ मात्रै तिरेको छ भने उसको limited liability up to 100 rupees भन्न खोजेको चाहिँ उसले 50 रुपियाँ मात्रै तिरेको छ भने इनकेस कम्पनी लिक्विडेट भयो र कसैलाई तिर्नुपर्ने भयो भने त्यतिखेर उसले यो बाँकी 50 रुपियाँ चाहिँ उसले तिर्नुपर्ने हुन्छ भन्न खोजेको हो कि 100 रुपियाँसम्म चाहिँ उसले तिर्नै पर्यो भन्न खोजेको। अब पहिले तिरिसकेको छ भने फेरि अझ अरू पनि लाइबिलिटी एक्स्ट्रा छ भनेदेखि चाहिँ यो 100 रुपियाँ पहिले कम्पनीलाई दिइसकेको छ, कम्पनीले फन्ड रेज गरिसकेको छ भने अब एडिसनल लाइबिलिटीहरू तिर्नको लागि चाहिँ उसले आफ्नो गोजीबाट दिनु पर्दैन भन्ने कुरा हो, ठिक छ। अनि डिभिडेन्ड भनेको चाहिँ फिक्स्ड भएन, यो भनेको रेसिडुअल इन्कम र बोर्डको डिसिजनमा भर पर्ने कुरा भयो। अनि अथोराइज्ड आउटस्ट्यान्डिङ र इस्युड सेयर क्यापिटल भनेको कस्तो कस्तो हुन्छ भनेर मैले त्यो भनिसकेँ, ठिक छ। यति भनेको फिचर भयो कमन स्टक होल्डरको। त्यसै गरी अर्को टपिक छ right of common stock holder. Common stock होल्डरको right चाहिँ कतिवटा हुन्छ त भन्दा कमन स्टक होल्डरको दुईवटा राइट हुन्छ। एउटा भनेको इन्डिभिजुअल राइट हुन्छ। इन्डिभिजुअल भनेको चाहिँ एकाधिकार के उसले आफ्नो हिसाबले आफ्नै डिसिजनमा एकल डिसिजनमा गर्न सक्ने भने इन्डिभिजुअल राइट भयो। अर्को भनेको कलेक्टिभ राइट हुन्छ।
कलेक्टिभ राइट भनेको चाहिँ यो ग्रुप अफ सेयर होल्डरको राइट भयो कि एकजनाले मात्रै एक्सर्साइज गर्न नसक्ने, त्यो भनेको कलेक्टिभ राइट भयो। जस्तै यो अब इन्डिभिजुअल राइटको कुरा गरौँ। इन्डिभिजुअल राइट भनेको एकजनाले मात्रै कार्यान्वयन गर्न सक्ने भयो होइन। यसलाई चाहिँ स्पेसिफिक राइट पनि भनिन्छ। इन्डिभिजुअल राइटमा चाहिँ के पर्छ त भन्दाखेरि जस्तै राइट टु भोट। अब कुनै पनि सेयर होल्डर, स्टक होल्डरले चाहिँ डाइरेक्टर सेलेक्सनको लागि भोट गर्ने हो नि त होइन। भोट गर्नु छ अरे भनेदेखि उसले अरू कुनै सेयर होल्डरको अनुमति लिइरहनुपर्छ त, म यसलाई भोट गर्छु, तपाईँहरूलाई ठिक लाग्छ कि लाग्दैन भनेर उनीहरूको अनुमति लिइराख्नु पर्यो त परेन नि। उसले आफूले आफ्नो हिसाबले कसलाई सेलेक्ट गर्न मन लाग्छ त्यसलाई भोट गर्न पायो, त्यो भनेको इन्डिभिजुअलको राइट भयो, ठिक छ। त्यसै गरी अर्को के हुन्छ, सेल गर्नलाई भयो, sell stock certificate. Common stock होल्डरहरूले जब स्टक किनेको हुन्छन् तब उनीहरूले के पाएको हुन्छन्, स्टक सर्टिफिकेट पाएको हुन्छन्। अनि उनीहरूले यो स्टक सेल गर्ने अथवा स्टक सर्टिफिकेट सेल गर्ने भनेको चाहिँ अरूलाई पनि एग्री गराइराख्नु परेन, यो चाहिँ उसले जब चाह्यो तब सेल गर्न पायो, आफ्नो इच्छाले सेल गर्न पायो नि त होइन। त्यो भनेको पनि इन्डिभिजुअल राइटमा पर्यो। त्यसै गरी अर्को भनेको right to get residual claim. यदि कम्पनी चाहिँ होइन डिजोल्युसन भयो, लिक्विडेसन भयो भने त्यतिखेर रेसिडुअल जे जे बाँकी छ नि त्यसमा चाहिँ उसले क्लेम गर्न पायो। जस्तै अब कम्पनीको इन्कमको क्लेम पनि, इन्कम रेसिडुअल इन्कम छ र डिभिडेन्ड बाँड्ने हो भने त्यसमा पनि त उसले मैले पनि पाउनुपर्ने हो भनेर अरू सेयर होल्डरले पाएछ र उसले पनि क्लेम गर्न पायो भनेको यो भनेको चाहिँ रेसिडुअल क्लेममा चाहिँ उसले क्लेम गर्न पायो, यो भनेको इन्डिभिजुअल राइट भयो। अर्को भनेको right to examine books of account. कम्पनीको बुक्स अफ एकाउन्ट हेर्ने अधिकार पनि इन्डिभिजुअल उसले पायो, ठिक छ। यसको लागि अरूको अनुमति लिइरहनु परेन, उसले आफूले लगानी गरेको छ भनेदेखि उसले त्यो कम्पनीको बुक्स अफ एकाउन्ट के भइराखेको छ भनेर हेर्नको लागि उसको राइट छ, उसले उसको राइट पायो। अर्को भनेको राइट टु इन्फर्मेसन। अर्गनाइजेसनको इम्पोर्टेन्ट म्याटरमा चाहिँ उसले इन्फर्मेसन पाउने अधिकार इन्डिभिजुअल राइटमा पर्यो, ठिक छ। यति भयो इन्डिभिजुअल राइट, अथवा यसलाई हामी के भन्छौँ, स्पेसिफिक राइट पनि भन्छौँ। त्यसै गरी कलेक्टिभ राइट। कलेक्टिभ राइट भनेको चाहिँ कस्तो हो भन्दाखेरि कुनै पनि काम चाहिँ म एक्लैले गएर मेरो डिसिजनमा गर्छु भन्न पाएन कि। जस्तै अब यहाँ भोट गर्छु, कुनै डाइरेक्टरलाई भोट गर्छु भन्दा उसले आफ्नो डिसिजन लिन पायो, तर यहाँनिर चाहिँ उसले आफ्नो मात्रै डिसिजन लिन पाएन। जस्तै सेयर बेच्नको लागि इन्डिभिजुअल राइट, उसले आफ्नो हिसाबले बेच्न पायो, आफ्नो इच्छाले बेच्न पायो, जब मन लाग्छ तब बेच्न पायो। तर कलेक्टिभ राइटको केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि उसले एक्लैको आफ्नो इच्छाले गरेर पाएन। यसमा चाहिँ ग्रुप अफ स्टक होल्डर सबैजनाको अनुमति चाहिन्छ। जस्तै यहाँ कसलाई भोट गर्ने भन्ने अधिकार त उसको भयो, तर डाइरेक्टर यतिजना छान्ने भनेर कस्तो मान्छेलाई चाहिँ डाइरेक्टर छान्ने भनेर त्यो डिसिजन गर्नको लागि चाहिँ यो एक्लैले गरेर भएन, ठिक छ। अब कम्पनीमा डाइरेक्टर सेलेक्ट गर्नुपर्ने छ, एकजना डाइरेक्टर चाहिने छ भनेदेखि त्यतिखेर चाहिँ अब होइन डाइरेक्टर चाहिने छ, अब म गएर डाइरेक्टर सेलेक्ट गर्छु भनेर एकजनाले भनेर भएन। यहाँ चाहिँ सबैको बोर्डको डिसिजन चाहियो, सबैजनाले डिसाइड गर्नु पर्यो, अनि बल्ल डाइरेक्टर इलेक्ट गर्न पायो। त्यो भनेको डाइरेक्टर सेलेक्सनमा इन्डिभिजुअलले गरेर भएन, यो भनेको कलेक्टिभ राइट भयो, सबैजनाले डिसिजन गरेर मात्रै अनि बल्ल डाइरेक्टर इलेक्ट गर्न पायो। त्यसै गरी कम्पनी मर्ज गर्छन् नि, मर्ज गर्ने अथवा सेयरहरू इस्यु गर्ने कुरामा, सेयर इस्यु गर्ने, अब मर्ज गर्ने भनेको दुईटा कम्पनीहरू मर्ज हुने हो, दुईटा कम्पनीलाई एउटै बनाउने। त्यस्तो केसमा पनि इन्डिभिजुअलले अब यो कम्पनी चाहिँ अलिक कमजोर हुँदै गयो, अर्को कम्पनीसँग म गएर मर्ज गर्छु भनेर पाएन। यहाँ चाहिँ सबैजनाको डिसिजन चाहियो, सबैजना बसेर मिटिङ गर्नु पर्यो, तब मात्रै मर्ज गर्न पायो। त्यसै गरी सेयर इस्यु गर्नको लागि पनि अब फन्ड चाहिने भयो कम्पनीलाई, म गएर सेयर इस्यु गर्छु भनेर इन्डिभिजुअलले भनेर मिलेन, पाएन। यहाँ पनि सबैजना बोर्ड अफ डाइरेक्टरहरू बसेर सबैजनाले माइन्युट रेज गरेर डिसिजन गरेर अनि बल्ल सेयर इस्यु गर्न पाउँछ। त्यो हुनाले यहाँनिर पनि के भयो, कलेक्टिभ राइटमा सेयर इस्यु पर्यो। अनि अर्को भनेको कुनै पनि कम्पनीको अथोराइज्ड क्यापिटल चेन्ज गर्नलाई, अथोराइज्ड क्यापिटल भनेर मैले अघि भनिसकेँ होइन।
अथराइज क्यापिटल यो भनेको चार्टर, कम्पनीको चार्टरले एलाउ गरेको क्यापिटल भयो, कति म्याक्सिमम लिमिट इस्यु गर्न पाउने। यो अथराइज क्यापिटल चाहिँ अब बढाउँछु, अझ अझ धेरै बढाउँछु अनि धेरै सेयर इस्यु गर्छु भनेर एकजनाले मात्रै डिसिजन गरेर भएन, यसलाई पनि ग्रुप अफ सबै स्टक होल्डरहरूले डिसिजन गर्नुपर्ने भयो। यसको लागि कलेक्टिभ राइट हुन्छ, ठिक छ। त्यसै गरी कम्पनीको एसेटहरू सेल गर्नु पर्यो भने के गर्ने त? एक्लैले गरेर भयो त? भएन। त्यही भएर सेल एसेट अफ कम्पनी, कम्पनीको एसेटहरू सेल गर्नु पर्यो भने चाहिँ कलेक्टिभ राइट एक्सर्साइज गर्नुपर्छ, इन्डिभिजुअल राइटले भएन, यहाँ कलेक्टिभ डिसिजन चाहिन्छ, ठिक छ। यो भनेको के भयो? कमन स्टक होल्डरहरूको राइट। एउटा भनेको इन्डिभिजुअल राइट अथवा स्पेसिफिक राइट भयो, अर्को भनेको कलेक्टिभ राइट भयो। कलेक्टिभ राइटमा चाहिँ एकजनाले मात्र डिसिजन गरेर भएन, यहाँ चाहिँ ग्रुप, सबै ग्रुप अफ पिपुलले नै डिसिजन गर्नुपर्ने भयो, अनि मात्रै त्यो एक्ट क्यारी आउट गर्न पाइन्छ। तर इन्डिभिजुअल राइटमा चाहिँ इन्डिभिजुअलले आफ्नो आफ्नो स्व इच्छाले एक्सर्साइज गर्न पाउने भयो, त्यो भनेको इन्डिभिजुअल राइट भयो। यो दुईटा भनेको right of common stock holder. अब हामीले यहाँनिर अर्को एउटा टपिक के पढ्छौँ त भन्दाखेरि भोटिङ राइट। भोटिङ राइट भनेको चाहिँ के हो त? कसलाई हुन्छ त भोटिङ राइट? भोटिङ राइट चाहिँ कुनै पनि कम्पनीको डाइरेक्टरहरू सेलेक्ट गर्नु छ अथवा कुनै मेजोरिटीको डिसिजन दिनुपर्ने छ भनेदेखि त्यतिखेर चाहिँ भोटिङ राइट एक्सर्साइज गर्न पाइन्छ, भोट हाल्न पाउने राइट भयो, होइन। अनि त्यसपछि भोटिङ राइट चाहिँ कसलाई हुन्छ त भन्दाखेरि भोटिङ राइट कमन स्टक होल्डरहरूलाई हुन्छ। यो बोन्ड होल्डरलाई नि भएन, प्रिफरेन्स होल्डरलाई नि भएन, भोटिङ राइट कसलाई हुने भयो त? कमन स्टक होल्डरलाई हुने भयो। भोटिङ राइट चाहिँ दुई टाइपको हुन्छ। एउटा भनेको के हो त? एउटा भनेको नन क्युमुलेटिभ भोटिङ र अर्को भनेको क्युमुलेटिभ भोटिङ। समानुपातिक भनेको सुन्छौँ नि हामीले, त्यो भनेको क्युमुलेटिभ भयो र नन क्युमुलेटिभ भोटिङ, दुई थरीको भोटिङ हुन्छ, ठिक छ। नन क्युमुलेटिभ भोटिङमा चाहिँ के हुन्छ? जहिले पनि मेजोरिटी भोटले विन गर्छ, मेजोरिटी भोटले जित्छ। तर क्युमुलेटिभमा चाहिँ के हुन्छ? यसमा चाहिँ माइनोरिटीको पनि भोट इन्क्लुड हुन्छ। यसमा चाहिँ माइनोरिटीले कहिले पनि जित्दैन, ठिक छ। यसमा चाहिँ माइनोरिटीले पनि के हुन्छ त? जित्न सक्छ। नन क्युमुलेटिभ भोटिङमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि one share equals to one vote हुन्छ फर इच डाइरेक्टर। एउटा सेयरबाट चाहिँ number of director equals to vote हाल्न पायो, तर एउटा डाइरेक्टरलाई एउटा मात्र भोट दिन पायो, बुझिन्छ? एउटा डाइरेक्टरलाई एउटा मात्र भोट एउटा सेयर होल्डरले, त्यो भनेको नन क्युमुलेटिभमा। तर क्युमुलेटिभ भोटिङमा चाहिँ के हुन्छ? मल्टिपल भोट कास्ट गर्न पाउँछ फर सिङ्गल डाइरेक्टर। एउटा सिङ्गल डाइरेक्टरको लागि चाहिँ मल्टिपल भोट कास्ट गर्न पाउँछ। तर यहाँनिर चाहिँ के भयो? नन क्युमुलेटिभमा चाहिँ एउटा डाइरेक्टरको लागि जम्मा एउटै मात्र भोट कास्ट गर्न पायो, बुझिन्छ? एउटा director equals to one vote, तर यहाँनिर चाहिँ एउटा डाइरेक्टरलाई मल्टिपल भोट पनि दिन पायो। जस्तै फर इक्जाम्पल एउटा ए भन्नेसँग 100वटा सेयर छ, 100वटा सेयर छ, ठिक छ। ऊ भनेको 100 सेयरको सेयर होल्डर भयो, भनेको XYZ कम्पनीको सेयर 100वटा सेयर छ। अब XYZ कम्पनीले चाहिँ 7वटा डाइरेक्टर इलेक्ट गर्ने भनेको रहेछ। भनेपछि उसको 100 share, 1 share equals to 1 vote भनेको छ नि त, उसको 100 सेयर छ भनेदेखि उसले कतिवटा भोट एक्सर्साइज गर्न पायो? 100। एउटा डाइरेक्टरलाई 100वटा भोटसम्म कास्ट गर्न पायो, तर उसले भोट गर्न पाउने त कतिवटा हो भने 100 सेयर छ भनेदेखि इन्टु 7, 7वटा डाइरेक्टर इलेक्ट गर्ने भने 700वटा भोट त उसले हाल्न पाउँछ नि त, 700 भोट कास्ट गर्न पाउँछ नि त। तर उसले एउटा डाइरेक्टरलाई चाहिँ जम्मा कति 100वटा मात्रै भोट कास्ट गर्न पायो। यो 700वटै भोट चाहिँ यो सिङ्गल डाइरेक्टरलाई दिन पाएन। तर यसमा त्यस्तो भएन। यसमा चाहिँ के भयो त भन्दाखेरि उसले 7वटा डाइरेक्टर सेलेक्ट गर्ने हो भने अनि उसको 100वटा सेयर छ भनेदेखि उसले उसको भोटिङ राइट भनेको कतिवटा 100 सेयर इन्टु 7वटा डाइरेक्टर भने 700वटा त भोट गर्न पाउँछ नि। तर यो चाहिँ उसले सिङ्गल डाइरेक्टरलाई चाहिँ भोट गर्न पायो। यो सबै सेयर भोटिङ 700वटै भोट चाहिँ उसले सिङ्गल डाइरेक्टरलाई हाल्न पायो। तर उसले चाहिँ यो सिङ्गल डाइरेक्टरलाई कतिवटासम्म हाल्न पायो? 100वटासम्म मात्रै। यो समानुपातिक भने नि मैले क्युमुलेटिभ, यसमा चाहिँ कस्तो हुन्छ भने यहाँनिर चाहिँ जस्तै एकजना जिताउनको लागि 10,000 भोट चाहिन्छ भनेको छ भने नि, यहाँनिर चाहिँ एउटा डाइरेक्टर बन्नको लागि 10,000 भोट ल्याउनुपर्छ भनेको छ भने यहाँनिर चाहिँ माइनोरिटी माइनोरिटी मिलेर चाहिँ 10,000 भोट पुर्याउन सक्यो भने पनि माइनोरिटीले एउटा चाहिँ जिताउन सक्यो के, यहाँनिर चाहिँ एउटा जिताउन सक्यो, ठिक छ। तर यहाँ चाहिँ त्यस्तो हुँदैन। यहाँनिर चाहिँ कस्तो हुन्छ भनेदेखि नि ग्रेटर देन 50% भनेको 51% चाहिँ सेयर, 51% सेयर जसको छ उसैले चाहिँ डाइरेक्टर इलेक्ट गर्न सक्ने भयो। क्युमुलेटिभमा चाहिँ एउटा डाइरेक्टर इलेक्ट गर्नको लागि चाहिँ कति चाहिन्छ भन्दा एन भनेको टोटल नम्बर अफ सेयर जस्तै 1 लाख छ भनेदेखि एन बाई 2 प्लस 1 यति सेयर भए मात्रै डाइरेक्टर इलेक्ट गर्न सक्ने भयो। त्यो भनेको जस्तै 1 लाखवटा सेयर छ कम्पनीको भने 1 lakh share by 2 plus 1 भनेको कति भयो? 50,001, 50,001, that is 51% share holder भए मात्रै के गर्न सक्यो, एउटा डाइरेक्टर सेलेक्ट गर्न सक्ने, उनीहरूले डाइरेक्टर सेलेक्ट गर्न सक्ने भयो। त्यो भएर यहाँनिर चाहिँ के भयो, मेजोरिटी माइनोरिटीलाई चाहिँ इग्नोर भयो। यतापट्टि चाहिँ कसरी क्यालकुलेट गरिन्छ, number of share required to elect desired number of director. यहाँनिर चाहिँ जस्तो desired number of director elect गर्नको लागि चाहिँ कति सेयर चाहिन्छ त भन्दाखेरि desired number of director into total number of share divide by hash plus 1 plus 1। यो भनेको के भयो, डिएस भनेको desired number of director to be elected, N भनेको total number of share of company, S भनेको number of directors in board. जस्तै यो केसमा चाहिँ यहाँनिर चाहिँ जस्तै डिजायर्ड नम्बर भनेको मैले माइनोरिटीले सपोज एकजना डाइरेक्टरलाई चाहिँ बोर्डमा पुर्याउने, एकजना चाहिँ बोर्ड मेम्बर उसको तर्फबाट छान्ने भनेर चाहेको छ भने टोटल 7जना डाइरेक्टर इलेक्ट गर्न खोजेको, ठिक छ। त्यसमध्ये माइनोरिटीले गर्न खोजेको चाहिँ माइनोरिटीले गर्न चाहेको चाहिँ कति, एकजना, 7जना मध्ये एकजना माइनोरिटीले लान चाहेको। एन भनेको यही 1 लाख नै गरौँ, एन भनेको चाहिँ 1 लाख नै छ भनेदेखि यो केसमा चाहिँ के हुने भयो त, डिजाइन नम्बर भनेको कति भयो, एकजना into total number of share भनेको 1 लाख छ, ठिक छ। अनि त्यसपछि यो ह्यास भनेको number of directors in board, बोर्डमा जाने टोटल डाइरेक्टर्स भने 7जना प्लस 1 प्लस 1 भनेको कति आउने भयो, यो भनेको 12,501 आउँछ। यो भने 12,501। त्यो भनेको यो एउटा डाइरेक्टर जुन मैले एकजना चाहिँ बोर्डमा लैजान्छु भनेर चाहेको छ नि, यो एकजना बोर्डमा लैजानको लागि चाहिँ एकजना डाइरेक्टर चुन्नको लागि चाहिँ मसँग 12,501वटा सेयर चाहिँदछ। एकजना डाइरेक्टर हुनको लागि 12,501वटा चाहिँ भोट कलेक्ट गर्नु सक्नु पर्यो, ठिक छ, सबैको जोडेर। भनेपछि यो एक्जाम्पलमा 50,000 जनाको एकजना ग्रुप छ, 10,000 जनाको एकजना ग्रुप छ। यो 10,000 भने माइनोरिटी भयो, यो 10,000ले 10,000वटा भोट कास्ट गर्यो, ठिक छ। अनि त्यसपछि यो यहाँनिर 20,000बाट नै हामी यो डाइरेक्टरलाई नै इलेक्ट गरौँ भनेर योबाट नि मिलेर अनि प्लस 12,000 टोटलमा 12,501 पुर्याउन सक्यो भने यो माइनोरिटीबाट नि डाइरेक्टर त बोर्डमा गयो नि त, होइन। त्यसको मतलब के भयो, माइनोरिटीले पनि एउटा डाइरेक्टर सेलेक्ट गर्न सक्ने भयो। यहाँनिर चाहिँ कलेक्टिभ भोट काउन्ट हुने भयो, यतिजना भएपछि अनि गर्न सक्यो भन्ने भयो। यहाँनिर चाहिँ के भयो, 51% हुनेले नै सेलेक्ट गर्यो, सक्यो। जस्तै यो एउटा एक्जाम्पल गरौँ है त। क्वेसन नम्बर 3 के भनेको छ, As one of the minority shareholders of the B Company Corporation, you are dissatisfied with the current operation of the company. You feel that if you could gain membership on the company's board, you could persuade the company to make improvement. तपाईलाई चाहिँ त्यो कम्पनीको करेन्ट अपरेसनमा डिस्स्याटिस्फ्याक्सन छ अरे, होइन। अनि त्यसपछि यदि तपाईँ आफू चाहिँ त्यो ठाउँमा पुग्न सकेदेखि केही राम्रो गर्थेँ भन्ने लागिरहेको छ अरे। The problem is that current management control 70%.
पुगेदेखि गर्न सक्थे भन्ने त हो, तर प्रब्लम चाहिँ के छ अरे, करेन्ट म्यानेजमेन्टले नै 70% कन्ट्रोल गर्छ अरे, त्यहाँ पुग्नै गाह्रो हुने भयो होइन। Management control 70% of the stock, you control 10% and the balance is held by other minority shareholder. There are total of 5 lakh voting share. Total share कति रहेछ? टोटल सेयर 5 लाख छ अरे। त्यति मध्येमा म्यानेजमेन्टले 70% हेल्ड गर्छन् रे। अनि त्यसपछि you control 10%, अनि त्यसपछि balance is held by other minority shareholder भनेपछि 70 80 भयो, ब्यालेन्स भनेको कति भयो? 20% चाहिँ कसले हेल्ड गर्छन्? By other. ठिक छ। The 10 directors will be elected at the next annual stockholder meeting. Director total number चाहिँ कतिवटा इलेक्ट गर्ने रहेछन्? 10 जना। Total number of directors to be elected, त्यसलाई हामीले के भनेको थियौँ? ह्यास भनेको थियौँ। त्यो भनेको चाहिँ कति हुने रहेछ? 10 जना हुने रहेछ। If voting is non cumulative, non cumulative भएदेखि चाहिँ can you elect yourself director? तिमी आफूले चाहिँ आफैलाई डाइरेक्टर इलेक्ट गर्न सक्छौ त अरे? तिमी त्यहाँ गयौ भने के गर्छु भन्ने लागिरहेको छ नि त यहाँनिर होइन। अनि आफूले आफैलाई चाहिँ इलेक्ट गर्न सकिन्छ त यदि नन क्युमुलेटिभ हो भनेदेखि अरे? सकिन्छ त। अब केस वानमा के भन्यो भने under non cumulative voting system आफूले आफूलाई इलेक्ट गर्न सकिन्छ त भनेको छ होइन। अब हामीले के गर्नु पर्यो? Number of shares held by, यिनीहरूले हेल्ड गरेको कति छ? करेन्ट म्यानेजमेन्ट, करेन्ट म्यानेजमेन्टले हेल्ड गरेको सेयर कति छ? 5 लाखको 70% हो नि, भने कति? 3,50,000 चाहिँ करेन्ट सेयर होल्डरहरूले हेल्ड गरिरहेका छन्। ठिक छ। अनि त्यसपछि number of shares held by you, तिमीले चाहिँ कति छ? 10%। 5 लाख सेयर टोटल छ कम्पनीमा, त्यसको 10% चाहिँ आफूले छ भने चाहिँ 50,000 चाहिँ आफूले रहेछ। अब यहाँ हामीले पर्सेन्टले हेर्दै पनि थाहा भइसकेको छ हुन त होइन, अब नम्बरले हेर्दा पनि थाहा छ भनेपछि के भयो त कुरा भनेपछि अब नन क्युमुलेटिभमा चाहिँ एकजना डाइरेक्टर सेलेक्ट गर्न हाम्रो कति चाहिँ सेयर हेल्ड गरेको हुनुपर्छ भन्दाखेरि n by 2 plus 1 number of shares required to elect a director भने कति चाहिन्छ? N by 2 plus 1। N भनेको टोटल कति छ हाम्रो? 5 लाख। 5 लाख बाई 2 प्लस 1 भनेको 2,50,001। यति सेयर चाहिन्छ। यो भनेको के हो? More than 50%, that is 51% or more, greater than or equal to 51% हो नि त होइन। यति सेयर चाहिँ चाहिन्छ अरे एकजना इलेक्ट गर्ने हो भने। तर तिमीसँग कतिवटा सेयर छ? 50,000 मात्रै सेयर छ भनेपछि तिमीले इलेक्ट गर्न सक्यौ त आफूले आफूलाई? सकेनौ। Since the present management holds more than 50% shares, you cannot elect yourself as director. यो नन क्युमुलेटिभमा चाहिँ के भयो त?
मोर देन 50% सेयर चाहिन्छ एकजना डाइरेक्टर इलेक्ट गर्नलाई। त्यही भएर चाहिँ प्रेजेन्ट म्यानेजमेन्टको नै 50% भन्दा बेसी छ, 70% छ भनेपछि आफ्नो चाहिँ जम्मा 10% छ भनेपछि आफूले आफूलाई इलेक्ट गर्न सकेन, नन क्युमुलेटिभको केसमा सकेन। बुझ्यो? अर्को के भनेको छ, suppose you are able to persuade all the minority shareholders that you should be elected. Persuade भने फकाउने के, उनीहरूलाई कुरा मान्ने गराउने। यदि सबैलाई चाहिँ माइनोरिटी सेयर होल्डर्सलाई चाहिँ तिमी आफूलाई आफू इलेक्ट हुनुपर्छ भनेर पर्सुएड गर्न सक्यो भने, फकाउन सक्यो भने, if voting is non cumulative can you elect yourself director? Non cumulative नै छ भोटिङ चाहिँ, तर उनीहरूलाई फकाउन सक्यो भने चाहिँ अरू कति छ, अरू भनेको 20% छ नि त होइन, तिनीहरूलाई नि फकाउन सक्यो भने चाहिँ आफूले आफूलाई डाइरेक्टर इलेक्ट गर्न सक्छौ त अरे। भनेपछि हामीले यहाँनिर डाइरेक्टर इलेक्ट गर्न कति चाहिन्छ भनेको छौँ, 2,50,001 सेयर चाहिन्छ भनेको छौँ, ठिक छ। त यहाँनिर बीमा चाहिँ के हुने भयो, total number of shares including of other minority भनेको त्यो भनेको कति भयो, तिम्रो 10% प्लस अरूको 20% हो नि होइन। यहाँनिर आफ्नो 10% यिनीहरूको 20% सेयर हो नि त। यति गर्दाखेरि के भयो, 30% भयो अफ 5 लाख भनेको कति हुने भयो, 30% अफ 5 लाख भनेको 1,50,000 सेयर। 1,50,000 सेयरले पायो त। अघि हामीले यहाँ कति क्यालकुलेट गरेको थियो, 2,50,001 त सेयर चाहिन्छ एकजना डाइरेक्टर इलेक्ट गर्नलाई पनि, तर हाम्रो यहाँ 1,50,000 मात्रै आयो भनेपछि इलेक्ट गर्न सकेन। के भयो, अरू माइनोरिटीलाई पर्सुएड गर्दा पनि सकेन। त यहाँ के भन्ने, even if you are able to persuade, अरूलाई पनि फकाउन सक्यो भने अल माइनोरिटीलाई होइन, minority shareholder that you should be elected, they cannot elect you. किन त भन्दाखेरि 1,50,000 सेयर मात्रै छ, मेजोरिटी इलेक्ट गर्नलाई नै कम्तीमा नै हाम्रो 2,50,001 त चाहिने छ, ठिक छ। त्यो भएर इलेक्ट गर्न सकेन। अरू मेजोरिटी सेयर होल्डरको 3,50,000 सेयर अलरेडी छ। अब सीको, if voting is cumulative can you elect yourself? Cumulative छ भने चाहिँ सकिन्छ त अरे। अब क्युमुलेटिभ छ भने पनि हेरौँ है त। If voting is cumulative, cumulative छ भनेदेखि हाम्रो number of shares required to elect desired number of director, हामीले चाहेको जति डाइरेक्टर इलेक्ट गर्नलाई चाहिँ कति सेयर चाहिने भयो, डिजायर्ड डाइरेक्टर कति हो त्यो into number of total share divide by कतिजना डाइरेक्टर एपोइन्ट गर्ने त्यो प्लस वान प्लस वान। यो प्लस वान चाहिँ किन गरेको भनेदेखि टक्क 50-50 भयो भने अब कसलाई चाहिँ गर्ने भन्ने हुन्छ नि, अनि त्यही भएर टाई हुन्छ अथवा कमी हुनसक्छ होइन। अनि 51 भयो भने चाहिँ ट्याक्कै पुग्यो नि त नि, एउटा एक्स्ट्रा भयो भने, त्यो भएर यो प्लस वान गर्ने गरेको, ठिक छ। यो केसमा हाम्रो डिजायर्ड भनेको कतिजना हो, एकजना, आफूले आफैलाई इलेक्ट गर्न खोजेको एकजना। अनि टोटल एन भनेको कति छ, हाम्रो टोटल नम्बर अफ सेयर भनेको 5 लाख सेयर छ होइन। त्यो अनि ह्यास भनेको चाहिँ कतिजना टोटल डाइरेक्टर कतिजना इलेक्ट गर्न खोजेको हो त कम्पनीले भनेको 10 जना होइन। प्लस वान प्लस वान भनेको कति हुने भयो, 45,455.55। यति सेयर छ भने चाहिँ एकजना डाइरेक्टर एपोइन्ट गर्न सक्ने भयो होइन। अनि त्यसपछि सेयर्स हेल्ड बाई you, तिमी आफूले हेल्ड गरेको सेयर चाहिँ कति थियो त, 50,000 होइन त, 5 लाखको 10% भनेको 50,000 सेयर। अनि एउटा डाइरेक्टर एपोइन्ट गर्न यति हुने भयो भने चाहिँ तिमीसँग अलरेडी 50,000 छ भने चाहिँ के गर्यो त, इलेक्ट गर्न सक्यो। त्यो भएर डिसिजन के भयो, yes under cumulative voting system 45,455.55 shares are Required to elect one director हो नि हैन? यति सेयर चाहिन्छ एकजना डाइरेक्टर इलेक्ट गर्नलाई। एन्ड you have कति? 50,000 shares. So you can elect yourself as director. Elect गर्न सक्यो, आफूले आफूलाई इलेक्ट गर्न सक्यो, ठिक छ। त्यसै गरी अर्को के भनेको छ, what percentage of the minority shares other than your own will you need to have voted for you to be certain of election. तिम्रो आफ्नो बाहेक चाहिँ अरू कति चाहिन्छ अरे इलेक्सनको लागि, आफू सेलेक्ट हुनलाई, सर्टेन कन्फर्म हुनको लागि चाहिँ कति चाहिन्छ अरे? हामीलाई चाहिने छ त? छैन। अब के भन्नु पर्यो, एकजना आफूले आफूलाई एपोइन्ट गर्नलाई रिक्वायर्ड भनेको कति हो? रिक्वायर्ड भनेको 45 4 45.45 यति हो होइन त? अनि share held by you भनेको 50,000 छ भने चाहिँ यहाँ त 50,000 छ, यति भए पनि 50,000 छ भने चाहिँ यहाँ त अलरेडी एक्सेस भइसकेको छ, हो कि होइन? हामीसँग अलरेडी धेरै सेयर छ। यहाँ के भन्नु पर्यो, since only 45455.545 shares are required to elect one director and you held 50,000 shares already, you don't need any shares or any vote from other minority shareholder. ठिक छ। यो क्वेसनले भन्न खोजेको के हो त, तिमी आफूले जित्ने सर्टेन हुनको लागि चाहिँ अरू माइनोरिटीको कति सेयर चाहिन्छ भनेको छ। तर मसँग नै अलरेडी 45 यति भएदेखि त एउटा डाइरेक्टर सेलेक्ट गर्नु पाउने हो, तर 50 छ अलरेडी भनेपछि मलाई अरू चाहिँदै चाहिएन, म यत्तिकै सर्टेन छु भन्न खोजेको। ठिक छ, अरू माइनोरिटीको हेल्प चाहिएन भनेको। लास्टमा के भन्यो, what is the number of directors the minority shareholders can elect with certainty. Minority share होल्डर्सहरूले चाहिँ कन्फर्म भएर चाहिँ कतिजना चाहिँ डाइरेक्टर सेलेक्ट गर्न सक्छन् रे। त्यसो भए number of shares held by minority shareholders भनेको कति भयो, 10% आफ्नो छ, 20% अरूको छ भने चाहिँ अफ कति 5 लाखको भनेको कति भयो, 1,50,000 सेयर छ हैन। माइनोरिटीले कन्फर्म अनुसारले इलेक्ट गर्न सक्ने चाहिँ कतिजना हो अरे, 1,50,000ले कतिजना इलेक्ट गर्न सक्छन् त्यो हामीले थाहा पाउनु पर्यो। ठिक छ। The number of shares required to elect desired number of, त्यो भने डिजायर्ड कति छ इन्टु 5 लाख ह्यास प्लस 1 प्लस 1 हो नि त। अब हाम्रो चाहिँ 1,50,000 सेयरले चाहिँ कति सक्छ भने डिजायर्ड कति हामीले चाहिँ कतिजना चाहिँ इलेक्ट गर्न सक्छौँ विथ सर्टेन्टी भनेको छ। त्यही भएर डिजायर्डमा हामीलाई कतिजना सक्छौँ थाहा छैन। 5 लाख डिभाइड बाई यहाँनिर 10जना इलेक्ट गर्ने हो प्लस 1 भनेपछि डिजायर्ड भनेको कति आउँछ त, 1,50,000 इन्टु 11 माइनस 1 डिभाइड बाई 5 लाख भने कति हुने भयो, 3.30 डाइरेक्टर्स। त्यो भएपछि यो पोइन्ट त काउन्ट भएन, अब हात खुट्टा मात्रै सेलेक्ट गर्ने भनेर भएन होइन। त्यही भएर 3जना चाहिँ हामीले सर्टेन्टीले सेलेक्ट गर्न सक्ने रहेछौँ। Therefore number of directors the minority shareholders can elect with certainty is कतिजना हुने भयो, 3जना। बुझिन्छ?